नमस्ते साथीहरू, आज म तनहुँ दमौलीको काखमा रहेको कालिका डाँडामा एउटा कालिका मन्दिर जुन रहेको छ त्यस स्थानमा आएको छु। यो दृश्य हेर्नु, यो दृश्य हेर्दाखेरि जति मनमोहक लोभ पाउँदछ त्यति नै यसको पीडादायक अवस्था पनि रहेको छ। म खासमा यो ठाउँमा घुम्न आएको थिएँ, तर यहाँको यो दृश्य देख्दाखेरि मलाई अत्यन्त दुःख लागेको छ। कारण के हो भन्दाखेरि यसको वरिपरि जति पनि यो बाटो सिँढीको वरिपरि रहेको फोहोरहरू रहेको छ, यो चाहिँ अत्यन्त हेलचक्राइ स्थितिमा रहेको छ। जस्तै यहाँ फोहोर मलाई एउटा राखेको रहेछ, यो चाहिँ अब जिडो भएर गइसकेको छ भने यसको व्यवस्थापन हुन सकेको छैन। यस्तै यो सिँढीको यो बाटोको वरिपरि जति पनि फोहोरहरू रहेको छ यो यत्रतत्र सर्वत्र नै रहेको छ। हुनसक्छ यसको जिम्मेवार निकाय, यसको कुनै समितिले यसलाई संरक्षण गर्न नसकेको हुनसक्छ र जति पनि घुम्न आउने घुमन्तेहरू हुनुहुन्छ उहाँहरूको पनि एउटा आफ्नो जिम्मेवारी वहन भने गर्नुपर्ने देखिन्छ। आफूले ल्याएको खानेकुराहरू खाने एउटा प्लास्टिकमा बाँधेर एउटा सम्बन्धित ठाउँमा लगेर छोडिदिने, फोहोर मलाइमा लगेर हालिदिने गर्नको सट्टा यसरी बाटोको वरिपरि सर्वत्र फालेको देख्न सकिन्छ। यसले चाहिँ हामी नेपालीहरू कति गैर जिम्मेवारी छौँ, कति हेलचक्राइवादी छौँ भन्ने कुरा चाहिँ प्रष्ट गर्दछ। एउटा कुनै पनि ठाउँ संरक्षण गर्नको लागि त्यस ठाउँको स्थानीय सरकार या त्यस ठाउँको समिति मात्रै नभइकन हामी सम्पूर्ण एउटा सक्षम नागरिक, एउटा प्रभावशाली नागरिक भइसकेपछि त्यसलाई संरक्षण गर्नु हामी जति पनि आम नागरिकहरू छौँ हामी सबैको दायित्व हुन आउँछ। तर हामीले यो दायित्व वहन गर्न नसक्ने कारणले गर्दाखेरि आज यस ठाउँमा यस्तो लापरवाही, अब पानीको बोतल हेर्नुहोस्, यो जङ्गलभरि पानीको बोतल र विभिन्न कुरमुरे, त्यसपछि विभिन्न प्लास्टिकका झोलाहरू यत्रतत्र फालिएको छ। यसको ध्यान आकर्षण चाहिँ होस् भन्ने म यो मेरो फेसबुक मार्फत जानकारी गराउन चाहन्छु। हेर्नुहोस् त, यो यति राम्रो राज्यले यत्रो खर्च गरेर बनाएको यो ठाउँलाई हामी स्थानीय सरकार या यहाँको सम्बन्धित निकाय होस् या हामी जति पनि घुमन्ते फिरन्तेहरू आएका छौँ, आउँछौँ, यो हाम्रै दोष हो। यसमा एउटालाई मात्रै होइन, हामी यो कुनै समितिले ल्याएर फालिदिएको त होइन, यो समितिको मात्रै पनि कुनै जिम्मेवार हुन आउँदैन। यो हामी सबैको जो फर्स्ट जिम्मेवारी समिति पनि रहन्छ भने हामी आम नागरिक जति पनि यहाँ घुम्न आउँछौँ हामीले लापरवाही गरेर फालिराखेका हुन्छौँ। यो सबै तपाईँ हाम्रै कर्तव्य हो, यसलाई सरसफाइ गर्ने र यो कालिका मन्दिरलाई दमौलीको एउटा शान हरभरो बनाउने यो चाहिँ हाम्रो पनि दायित्व हुन आउँछ दर्शकवृन्द। भने यो मन्दिरको आडमा रहेको यो फोहोर मलाई यहाँ चाहिँ अलिकति व्यवस्थित भएर बसेको देखियो, व्यवस्थित गर्नुभएको रहेछ। सायद यहाँ नजिकै एउटा मन्दिरको नजिकै एउटा पसल पनि रहेछ, यो पसलले पनि गरेको हुनसक्छ यहाँको संरक्षण सरसफाइ। करिब 15 वर्षपछि, योभन्दा पहिला म 65 सालको आसपासमा यस क्षेत्रमा यो ठाउँमा सानो एउटा मन्दिरको एउटा चिनारी मात्रै थियो, त्यति बेला आएको थिएँ। आज आएको छु। आज यस मन्दिरलाई एकदमै राम्रो तरिकाले संरचना राम्रो बनाउनु भएको रहेछ र यस मन्दिरको वरिपरि आसपास पनि सबै फोहोरै देखियो। एउटा फोहोर मलाई देखियो, त्यसपछि अरू यत्रतत्र सर्वत्र यो जङ्गलैभरि यो प्लास्टिकका बोतल, त्यसै गरी कुरमुरेका खोरहरू, विभिन्न खानेकुराका जङ्क फुडका खोलहरू सबै यता यस्तो यत्रतत्र भएको देखियो। यो चाहिँ असाध्यै नै दयनीय अवस्था हो। यो हामी नेपालीहरू चाहिँ कुनै पनि कुरामा जिम्मेवारी नहुने यो कुरा लगभग लगभग जुनै पनि ठाउँमा जाँदाखेरि हामीहरूले चाहिँ नि त्यस सम्बन्धित ठाउँको स्थानीय स्तरबाट या कुनै पनि समितिबाट नै त्यो काम हुनपर्छ भन्ने सोच राख्ने कारणले गर्दा र आफ्नो जिम्मेवारी के हो भनेर वहन गर्न नसक्नु नै यसको प्रतिफल हो। ल हेर्नुहोस्, यहाँ पनि टन्नै फोहोरहरू रहेको छ। यस कुरामा यो कालिका मन्दिरका सम्पूर्ण समिति लगायत हाम्रो स्थानीय स्तरको यो लगभग वडा नम्बर 4 मा पर्छ होला, ब्यास नगरपालिका वडा नम्बर 4 को दायरामा रहन्छ होला। र सिङ्गो ब्यास नगरवासी र हामी यहाँ जति पनि घुमन्ते फिरन्तेहरू आउँछौँ हामी सबैको दायित्व हुन जान्छ। यस्तो छ, यो मन्दिर हो, यो मन्दिर हो, यो मन्दिरको गेटमा यस्तो अवस्था छ। यसले पक्कै पनि हामी सबैलाई नै गिज्जाइरहेको छ। यो अत्यन्त अत्यन्त लाजमर्दो अवस्था छ, अत्यन्त लाजमर्दो अवस्था छ। यो यति फोहोर छ, यो यति फोहोर छ। यो मन्दिर हो, यो मन्दिर हो। मन्दिरबाट करिब करिब कति यो 20 मिटर पनि छैन होला मन्दिर र यो फोहोरको डङ्गुरको दूरी। यस्तो छ अवस्था। हस् त, यसमा निकायको ध्यान जाओस्। धन्यवाद।